तुला राशि। अब आउने 5 वर्षसम्म तुला राशिको कस्तो रहनेछ? 2082 सालदेखि 2086 सालसम्म तुला राशिको भाग्य कस्तो रहनेछ, हामी यसै विषयमा चाहिँ आज विशेष कार्यक्रम लिएर आएका छौँ। तुला राशिवाला जातकलाई यो 5 वर्षसम्म कस्तो रहनेछ, तपाईँले आँट्नुभएका सबै कामहरू पुग्छन् त, स्वास्थ्यले साथ दिन्छ त, शिक्षा कस्तो रहन्छ, भाग्यले कतिको साथ दिन्छ। 2082 सालदेखि 2086 सालसम्म तपाईँले जागिर, व्यापार, व्यवसाय, बढुवा, नाम, इज्जत, राजनीतिमा हुनुहुन्छ भने राजनीतिको अवस्था, समाजमा मान सम्मानको अवस्था के कस्तो रहनेछ, नाम दाम सबै कुरा के कस्तो रहनेछ, हामी आज डिटेलमा कुरा गर्नेछौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सनातनलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ। यो 5 वर्षमा हामीले मुख्यतया हेर्नुपर्ने विषयवस्तु भनेको बृहस्पतिको दशा, शनिको दशा र राहु र केतुको अवस्था कस्तो रहन्छ, यिनैलाई केलाएर 5 वर्षको भविष्य यस्तो हुन्छ भनेर हामीले लिएर आएका छौँ। 2082 सालमा बृहस्पतिको दृष्टि लग्न भावमा पर्नका कारणले तपाईको समाजमा इज्जत बढ्नेछ, स्वास्थ्यले साथ दिनेछ। पराक्रम भावमा गुरुको दृष्टि रहनाले आँट, हिम्मत, साहस बढेर जानेछ। दाजुभाइ दिदीबहिनीले सहयोग गर्नेछन्। नवम दृष्टि पञ्चम भावमा रहनाले तपाईँ सिङ्गल हुनुहुन्छ भने लभ रिलेसनमा पनि पर्न सक्नुहुनेछ। तपाईँको पढाइ, शिक्षा, स्वास्थ्य राम्रो रहनेछ। सन्तानबाट सुख राम्रो हुनेछ, सुख प्राप्त हुनेछ, शिक्षा सन्तानको राम्रो रहनेछ। त्यस्तै गुरु चाहिँ 2083 देखि 2084 सम्म चाहिँ उच्चको भएर केन्द्रमा विराजमान हुनुहुनेछ। यो अवधिमा चाहिँ तपाईँको एक किसिमको राजयोग पनि भनौँ, यसलाई राजयोग पनि परेको छ। यदि तपाईँ जागिरको खोजीमा हुनुहुन्छ भने जागिर मिल्नेछ, बढुवाको योग पर्नेछ, राज्य सरकारबाट चाहिँ तपाईँलाई विशेष सम्मान हुनेछ, उच्च पद ग्रहण गर्ने योग बनेको छ। तपाईँको भौतिक सुख सुविधाका साधनहरू जोडिनेछ। तर तपाईँमा शत्रुबाट भने चाहिँ विशेष सचेत रहनुहोला। यो बखत 2083 सालमा एकपटक तपाईँले कुण्डली अवश्य पनि स्थानीय ज्योतिषलाई देखाउनुहोला। यहाँ तुला राशिवाला जातकको गोचरलाई लिएर हामीले भविष्यवाणी गरिरहेका छौँ। यो वर्ष तपाईँलाई गोचरले राम्रो साथ दिएको छ। यस बेला कुण्डली देखाएर कुण्डलीमा गुरुको अवस्था के कस्तो छ भनेर, अन्य ग्रहको दृष्टि कस्तो छ भनेर पक्कै पनि देखाउनुहोला। यो यदि तपाईँको गुरु खराबै अवस्थामा भए पनि यसलाई चाहिँ विभिन्न उपायहरू, ज्योतिषीय उपायहरू गरेर समय चाहिँ शुभ पार्न सकिनेछ र शुभ फल यति बेला लिन सकिने अवस्था रहेको कारणले यो 2083लाई चाहिँ तपाईँले तुला राशिवाला जातकले विशेष रूपमा लिन आवश्यक छ। त्यस्तै 2084 देखि 2085मा गुरु सिंह राशिमा प्रवेश हुनाले तपाईँको सन्तान पक्षबाट शुभ हुनेछ, विद्या राम्रो हुनेछ, सन्तान पक्षबाट सुख हुनेछ, यात्राको योगहरू बन्नेछ। तर तपाईँले अलिकति घाउ चोटपटकको पनि सम्भावना रहेकाले थोरै सचेत चाहिँ अवश्य पनि रहनुहोला। त्यस्तै 2085 देखि 86मा चाहिँ गुरु 12औं घरमा रहनाले खर्च अनावश्यक रूपमा तपाईँको बढ्न सक्छ, विचार गर्नुहोला। त्यस्तै पदोन्नतिको योग त छँदैछ, जागिर राम्रो हुने नै छ, तर विदेश जान भने तपाईँलाई थोरै रोकावट को सामना चाहिँ पक्कै गर्नुपर्ने अवस्था छ। अब कुरा गरौँ शनिको। 2082 सालबाट 85 सालसम्म छैटौँ घरमा शनि रहनाले यी तीन चिजहरू अवश्य हुनेछन्। ती चिजहरू हुन् ऋण, रोग र शत्रु। तपाईँलाई ऋण लाग्नेछ, रोग पनि लाग्नेछ र शत्रु पनि लाग्नेछन्। यी तिनै चिजबाट चाहिँ तपाईँ छुटकारा पनि पाउनुहुनेछ। त्यस्तै तपाईँका यी तिनै चिजहरू समाप्त पनि हुनेछन्, परास्त पनि हुनेछन्। तपाईँको यो 3 वर्षमा धेर थोर जे जस्तो भए पनि ऋण लाग्छ नै लाग्छ, चाहे त्यो जग्गा जमिन किन्नलाई होस् वा बाइक, गाडी, मोबाइल किन्नलाई होस्, ऋण अवश्य नै रहनेछ। शत्रु पनि हुनेछन्, तपाईँले तिनैसँग मिलेर कार्य पनि गर्नुपर्ने हुन्छ, तर यी सबै आफै परास्त हुनेछन्, समाप्त हुनेछन्। तपाईँको वैदेशिक रोजगारबाट पैसा आउँछ, विदेश तपाईँ जानुहुनेछ, छोटो लामो दूरीका यात्राहरू भइरहनेछन्, अझ भनौँ लामै दूरीका यात्राहरू तपाईँको हुने देखिन्छ। तपाईँको वरिपरि समाजमा यस्ता मान्छे नै रहनेछन् जो झगडा गर्ने, रक्सी खाएर हो हल्ला गर्ने हुनेछन्। त्यो तपाईँको छिमेकी नै हुने हुन्छ नै। त्यस्तै यो 3 वर्षभित्र तपाईँले नयाँ कुरा केही न केही ज्ञान हासिल गर्नुहुनेछ, त्यो पनि गहिरो अध्ययन गर्नुहुनेछ। त्यसमा पनि 85 सालबाट भने चाहिँ शनिले गर्दा तपाईँको पार्टनरसिपमा गरेका कार्यहरूमा विशेष ध्यान दिन जरुरी हुन्छ। त्यस्तै नयाँ काम त थाल्नु नै हुनेछ, तर विशेष ध्यान दिनुहोला। आफ्नो पितासँग यो समयमा बहसहरू नगर्नुहोला, सानो सानो कुरालाई लिएर कसैसँग पनि बहस नगर्नुहोला, किनभने यो समय शनि नीच रहने समय हो। अब कुरा गरौँ राहु र केतुको। 2083 सम्म तपाईँको पढाइ लेखाइमा थोरै डिस्टर्ब हुने, त्यस्तै ओभर थिङ्किङ रहने हुनसक्छ। तपाईँले पढिराख्नु भएको बेलामा पनि पढ्न के पढ्नु, भोलि पढ्छु भने जस्तो तपाईँलाई लाग्न सक्छ। त्यस्तै 2084 सालबाट भने तपाईँको जीवनमा उतार चढावहरू आउनेछ, कहिले राम्रो कहिले नराम्रो। तपाईँको व्यापारमा पनि कहिले उत्कृष्ट हुने त कहिले चाहिँ तपाईँको सामान्य रहने, यस्तो खालको अवस्था तपाईँको जीवनमा आउनेछ। त्यस्तै तपाईँको यो समयमा यदि जागिर खाँदै हुन्छ भने ट्रान्सफर हुने योग बन्दछ। त्यस्तै यात्राहरूमा निस्किनु हुनेछ। त्यस्तै तपाईँ विदेश हुनुहुन्छ भने पनि तपाईँको विदेश बसाइ पनि स्वदेश फर्किने अवस्था पनि तपाईँलाई रहन सक्छ। तपाईँले यो समयमा चाहिँ केही न केही परिवर्तन चाहिँ तपाईँको जीवनमा देखा पर्नेछ र केही न केही चाहिँ अवश्य गर्नुहुनेछ। जस्तै भनौँ तपाईँले कुनै पनि कुराहरू तोडफोड, पुराना चिजहरूलाई तोडफोड गर्नुहुने योग परेको देखिन्छ। तपाईँले यो समयमा चाहिँ घरहरू पनि, पुराना घरहरू तपाईँका यदि छन् भने तिनीहरूलाई तोडेर नयाँ बनाउने, नयाँ संरचनाहरू बनाउने, यस्ता खालका कुराहरू तपाईँको दिमागमा आउन सक्छन्। तपाईँको पुराना इलेक्ट्रिक सामानहरू अथवा कुनै सामानहरू छन् भने त्यसलाई फेरि नयाँ बनाउने जस्तो तपाईँको यो समयमा अवश्य नै गर्नुहुनेछ। त्यस्तै यो समयमा तपाईँले चाहिँ अलिकति बच्नुपर्ने कुरा भनेको आमासँग चाहिँ तपाईँले बहस नगर्नुहोला। आमाले तपाईँलाई कुनै पनि किसिमले शङ्का गर्ने खालको वातावरण तपाईँले नगर्नुहोला। आमाको मनमा तपाईँप्रति शङ्का रहने खालको योग बन्दछ यो बेला। तर 2085 सालबाट भने तपाईँलाई राहुले चाहिँ कन्फिडेन्स पावर राम्रो दिने गर्दछ, चतुर बनाउनेछ, ऊर्जावान बनाउनेछ। यदि तपाईँ सेयर बजारको कारोबार गर्दै हुनुहुन्छ भने पक्कै पनि त्यसबाट तपाईँले लाभ हासिल गर्नुहुनेछ, जसबाट धेर थोर तपाईँको राम्रो नै हुने योग बनेको छ। त्यो सकारात्मक योग नै भन्नुपर्छ यसलाई। यस्तो सकारात्मक योग चाहिँ तपाईँको यो 85 सालबाट चाहिँ राहुले बनाउँछ। अब कुन कुन कुरालाई चाहिँ विशेष ध्यान दिने उपायहरू के के छन् भन्दाखेरि चाहिँ यो 5 वर्षमा चाहिँ सबैभन्दा पहिले तपाईँले शुक्रजीको बीज मन्त्र, शुक्रको बीज मन्त्र चाहिँ जाप गर्नुहोला। ओम द्राम द्रिम द्रम सह शुक्राय नमः भन्ने। त्यस्तै हनुमान चालिसाको नित्य पाठ तपाईँले अवश्य गर्नुहोला। शनिबार पिपलमा जल चढाउन नबिर्सिनुहोला। सूर्योदयमा सूर्यलाई जल चढाउनुहोस्। यति कार्य चाहिँ तपाईँले गर्नुभयो भने त तपाईँको धेरै राम्रो हुने योग बनेको छ। तुला राशिको लागि समग्रमा यो 5 वर्ष राम्रो नै, धेरै हदसम्म राम्रो नै हुने योग देखिया परेको छ। आजको कार्यक्रम कस्तो लाग्यो सुनेर कमेन्ट गर्नुहोला र हाम्रो कार्यक्रम मन परे हामीलाई लाइक, सेयर र सब्सक्राइब अवश्य नै गर्नुहोला। आजलाई बिदा चाहन्छु। राधे राधे।